प्रिय दर्शकवृन्द नमस्कार। दिगो अनलाइन टेलिभिजनको आजको यो बसाइमा तपाईलाई हार्दिक स्वागत छ। यहाँहरूको बीचमा हामी सदाको दिन जस्तै आज पनि नयाँ विषयवस्तुको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, यदि तपाईँ हाम्रो यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यो च्यानललाई सब्स्क्राइब गरेर अगाडि आउने बेललाई पनि बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आउनुहोस्, अब आजको नयाँ विषयवस्तुमा प्रवेश गरौँ।
प्रिय दर्शकवृन्द नमस्कार। आजको हाम्रो बसाइमा हामी कोरोना संक्रमणका कारण ज्यान गुमाएका र संक्रमण भएका नेपाली कलाकार र उनीहरूको पछिल्लो स्वास्थ्य अवस्थाको जानकारी गराउन गइरहेका छौँ। आउनुहोस् आजको विषयमा प्रवेश गरौँ। कोरोनाले विश्वलाई सताएको छ, जसबाट नेपाल र नेपालीहरू पनि अछुतो रहन सक्ने कुरै भएन। यही कोरोनाको कारण थुप्रै नेपालीले जागिर गुमाएका छन्, आफन्त गुमाएका छन् त कसैले आफ्नो अमूल्य ज्यान पनि गुमाउन बाध्य भएका छन्। कोरोनाको कारण ज्यान गुमाउने सम्पूर्ण नागरिकहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै नेपाली कलाकारको कुरा गरौँ। आम नागरिक जस्तै कलाकार पनि कोरोनाबाट आजित छन्। एकातिर उनीहरूको पेसा गुमेको छ त अर्कोतिर उनीहरूलाई समेत कोरोना संक्रमणले सताएको छ। यही कोरोनाको कारण कति कलाकारले त अहिलेसम्म ज्यान पनि गुमाइसक्नु भएको छ। आउनुहोस् आज हामीले कोरोना संक्रमणबाट ज्यान गुमाएका, संक्रमण भएका तिनै कलाकार र तिनीहरूको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनेछौँ। सबैभन्दा पहिले केकी अधिकारी। दोस्रो लहरको पहिलो चरणमा केकी अधिकारी कोरोना संक्रमित भएकी थिइन्। केकीलाई वैशाखको पहिलो साता नै कोरोना संक्रमण देखिएको थियो। त्यसपछि उनी होम आइसोलेसनमा बसिरहेकी थिइन्। उनी संक्रमण भएको छोटो समय अर्थात् 3 दिनमा नै उनी कोरोना संक्रमणबाट मुक्त भएकी थिइन्। उनी अहिले आफ्नो फेसबुक पेजबाट कोरोनासँग सम्बन्धित सामग्री प्रस्तुत गर्दै कोरोनाबाट बच्नका लागि सबैलाई आह्वान गर्ने गरिरहेकी छन्। मदन कृष्ण श्रेष्ठ। त्यसैगरी तपाईँ हामी सबैका प्रिय कलाकार मदन कृष्ण श्रेष्ठले पनि कोरोनासँगको युद्ध लड्न पर्यो। उनी लगायत उनका सपरिवारलाई वैशाख 6 गतेका दिन कोरोना पोजिटिभ देखियो। पोजिटिभ भएका उनीहरू सबै होम आइसोलेसनमा बसे। होम आइसोलेसनमा बस्दै गर्दा मदन कृष्ण श्रेष्ठलाई स्वास्थ्यमा समस्या देखिएपछि उनलाई 2 पटक अस्पतालमा भर्ना गर्न परेको थियो। उनी पछिल्लो समय मेडिसिटी अस्पतालबाट डिस्चार्ज भएर आफ्नै घरमा आराम गरिरहेका छन्। उनलाई डिस्चार्ज गर्दा पनि कोरोना नेगेटिभ भने देखिएको थिएन, तर डाक्टरको सल्लाह अनुसार अब परिवारसँग सँगै बस्दा अरूलाई सङ्क्रमण नहुने भएपछि उनी आफ्नो घरमा बस्न थालेका हुन्। उनको पारिवारिक स्रोत अनुसार उनलाई अहिले खानामा रुचि देखिन थालेको छ। घरमा हल्का हिन्डुल तथा शारीरिक व्यायाम गर्ने गरे तापनि स्वास्थ्य कमजोर रहेको बुझिएको छ। पछिल्लो पटक वैशाख 17 गते अस्पतालबाट डिस्चार्ज भएका मदनले कोरोनालाई खेलाची नसम्झन र सबैलाई सचेत हुन आग्रह गरेका छन्। उनका सब परिवारलाई कोरोना पोजिटिभ देखिए पनि उनीहरू अहिले सङ्क्रमण मुक्त भएका छन्। प्रकाश सपुत। नेपाली लोक तथा दोहोरी क्षेत्रमा छुट्टै धार बसाल्न सफल बोलमाया, गलबन्दी, बदला बरिलै अनि त्यस्तै मेरो पनि होइन र यो देश जस्ता गीतका सर्जक, गायक तथा अभिनेता प्रकाश सपुत पनि कोरोना संक्रमित भए। उनलाई वैशाख 16 गते कोरोना संक्रमित भएको पुष्टि भएको थियो। संक्रमित पुष्टि भएपछि उनी होम आइसोलेसनमा बसेका थिए। होम आइसोलेसनमा बसेको एक सातामा नै उनले कोरोनालाई परास्त गर्न सफल भएका छन्। उनी अहिले बागलुङको आफ्नो घरमा आराम गरिरहेका छन्। उनको बारेमा र उनको कोरोना अनुभवलाई समेटेर हामीले यसभन्दा अगाडि पनि एक रिपोर्ट बनाएका थियौँ। उक्त रिपोर्ट अझै पनि हाम्रो च्यानलमा हेर्न र सुन्न सक्नुहुनेछ। शिल्पा मास्के। त्यस्तै अभिनेत्री शिल्पा मास्के पनि कोरोना पोजिटिभ भएकी थिइन्। वैशाखको तेस्रो साता उनमा सङ्क्रमण पुष्टि भएको थियो। सङ्क्रमण पुष्टि भएपछि उनी होम आइसोलेसनमा बसेकी थिइन्। अहिले उनी कोरोना सङ्क्रमणबाट मुक्त भइसकेकी छन्। राजु ढकाल। लोकदोहोरी गायक राजु ढकाल वैशाख तेस्रो साता दोस्रो पटक कोरोना सङ्क्रमित भए। गत वर्ष सङ्क्रमित भएका उनी यस वर्ष पनि पुनः सङ्क्रमित भए। सङ्क्रमण पुष्टि भएपछि उनी होम आइसोलेसनमा बसेका थिए। अहिले उनी सङ्क्रमण मुक्त भइसकेका छन्। ऋषि लामिछाने। त्यसैगरी निर्देशक ऋषि लामिछाने, उनकी श्रीमती कलाकार सरिता लामिछाने सहित छोरी पनि कोरोना सङ्क्रमित बन्न पुगे। उनीहरूमा 2 साता अगाडि कोरोना सङ्क्रमण पुष्टि भएको थियो। सङ्क्रमण पुष्टि भएपछि उनीहरू होम आइसोलेसनमा बसेका थिए। तर निर्देशक ऋषिलाई स्वास्थ्यमा थप समस्या देखिएपछि एक साता अगाडि ग्रान्डी अस्पतालमा भर्ना गर्नु परेको थियो।
अहिले उनीहरू संक्रमण मुक्त भइसकेका छन्। सरिताले संक्रमण पुष्टि भएको 16 दिनपछि आफूहरू संक्रमण मुक्त भएको बताएकी छन्। दीपक आचार्य। हास्य टेलिसिरियल सक्कीगोनीका श्रृङ्खला निर्देशक एवं कलाकार दीपक आचार्यलाई 3 साता अगाडि कोरोना संक्रमण पुष्टि भयो। संक्रमण देखिएपछि होम आइसोलेसनमा बसेका आचार्यलाई एक सातापछि स्वास्थ्यमा थप समस्या देखियो। त्यसपछि उनी अस्पताल भर्ना भए। 9 दिनको अस्पताल बसाएपछि उनी केही दिनअघि मात्रै घर फर्किएका छन्। कोरोना रिपोर्ट नेगेटिभ आइ नसकेको भए पनि अहिले स्वास्थ्यमा क्रमिक सुधार रहेको उनले बताएका छन्। कमलमणि नेपाल। त्यस्तै कलाकार कमलमणि नेपाल पनि कोरोना संक्रमणबाट अछुतो रहेनन्। उनमा 2 साता अघि कोरोना संक्रमण पुष्टि भएको हो। उनीसँगै उनको श्रीमतीमा पनि संक्रमण पुष्टि भयो। संक्रमण पुष्टि भएपछि उनी होम आइसोलेसनमा स्वास्थ्य लाभ लिइरहेका छन्। संक्रमण देखिएको केही दिन निकै गाह्रो भए पनि अहिले स्वास्थ्य अवस्था क्रमिक रूपमा सुधार रहेको उनले बताएका छन्। उनले आउँदो आइतबार पुनः PCR परीक्षण गर्ने बताएका छन्। शिवहरि पौडेल। हास्य कलाकार शिवहरि पौडेलमा वैशाख 26 गते कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएपछि उनी नैकाप स्थित एक अस्पतालमा उपचार गरिरहेका छन्। अहिले उनको स्वास्थ्य अवस्था सामान्य रहेको कलाकार किरण केसीले जानकारी दिए। उनलाई सामान्य बेडमा अक्सिजन दिएर राखिएको हो, तर बाहिर आए जस्तो भेन्टिलेटरमा राखिएको चाहिँ होइन, किरणले भने। शिवहरि पौडेल 2-4 दिनमै डिस्चार्ज हुने कुरा अस्पतालले जनाएको छ। रवि डङ्गोल। अर्का हास्य कलाकार रवि डङ्गोल पनि कोरोना संक्रमित बन्न पुगे। उनमा वैशाखको तेस्रो साता संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएपछि उनी अस्पतालमै भर्ना हुन परेको थियो। उनी ललितपुरको निदान अस्पतालमा भर्ना भएका थिए। 9 दिनको अस्पताल बसाएपछि यसै साता घर फर्किएका रवि अझै निको भइसकेका छैनन्। बिस्तारै क्रमिक रूपमा सुधार हुँदै गइरहेको उनको परिवारले बताएको छ। वर्षा राउत। नेपाली सिने जगतमा छुट्टै पहिचान बनाउन सफल वर्षा राउत पनि कोरोना संक्रमित हुन पुगिन्। 2 साता अघि संक्रमण पुष्टि भएपछि उनी होम आइसोलेसनमा बसिरहेकी छिन्। अहिलेसम्म उनको कोरोना रिपोर्ट नेगेटिभ आइसकेको छैन। वर्षाले गन्ध र स्वाद थाहा पाउन छाडेपछि परीक्षण गराएकी थिइन्। संक्रमण भएपछि अन्य समस्याहरू आफूमा नदेखिएको तथा अहिले गन्ध र स्वाद पनि फर्किसकेको वर्षाले बताइन्। रविन्द्र खड्का। यस्तै चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का पनि कोरोना संक्रमित भएका छन्। 2 साता अघि संक्रमण पुष्टि भएपछि उनी होम आइसोलेसनमा छन्। त्यस्तै हास्य कलाकार रवि डङ्गोललाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो। अस्पतालमा उपचारपछि उनीहरू निको हुने क्रममा छन्। नरेन्द्र महर्जन। निर्माता, वितरक तथा प्रदर्शक नरेन्द्र महर्जनमा वैशाखको तेस्रो साता कोरोना पुष्टि भएको थियो। संक्रमित भएपछि उपचारका लागि अस्पताल भर्ना भएका उनी ठिक भएर घर फर्किसकेका छन्। यो त रह्यो कोरोना संक्रमित भएका कलाकारहरूको विवरण। अब कोरोनाको कारण ज्यान गुमाउने कलाकारहरूको कुराकानी गरौँ। केही कलाकर्मीहरू कोरोना संक्रमणकै कारण निधन भएको छ। कोरोना संक्रमित भएका नेपाली चलचित्रका सफल निर्देशक, लेखक, गीतकार तथा साहित्यकार चेतन कार्कीको उपचारको क्रममा वैशाख 2 गते छाउनी स्थित आर्मी अस्पतालमा निधन भएको थियो। अभिनेता भुवन केसीले निर्देशन गर्ने भनिएको चलचित्र माइतीघर 2 निर्देशक सुबोध चोपडाको कोरोना संक्रमणकै कारण मुम्बईमा निधन भइसकेको छ। यता नायिका श्वेता भट्टराईका श्रीमान मिलन सापकोटाले पनि कोरोनाकै कारण आफ्नो अमूल्य ज्यान गुमाउनु परेको छ। कलाकार एवं साहित्यकार शोभा केसीको पनि कोरोना संक्रमणका कारण निधन भयो। केही गीतहरूमा स्वर दिएकी, केही टेलिसिरियलमा काम गरेकी शोभाको अघिल्लो साता निधन भएको हो। कोरोनाको कारण ज्यान गुमाउने सम्पूर्ण कलाकारलाई हार्दिक श्रद्धाञ्जली। संक्रमण देखा परेका सम्पूर्ण कलाकारहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना। कोभिडबाट बच्नका लागि तपाईँले पटक पटक साबुन पानीले राम्रोसँग हात धुनुहोला। सकभर बाहिर नजानुहोला। यदि जानै पर्ने अवस्था आएमा राम्रोसँग नाक तथा मुख छोपिने गरी मास्क लगाएर मात्र बाहिर जानुहोला। यति भन्दै आजको यो जानकारी तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई जानकारी दिनुहोला। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ मिल्छ भने कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोला। अनि यो हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो बसाइबाट हामी सम्पूर्ण बिदा चाहन्छौँ। हस्, नमस्कार।